ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सम्पूर्ण आचार्य चरणमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै हजुरहरूका समक्षमा पुरुषोत्तम मास महिनाको दिव्य महात्म्यको प्रसङ्गलाई लिएर म उपस्थित भएको छु। नम्रपूर्वक हात जोडेको जोडै जो सन्तहरूको प्रसङ्गलाई श्रवण गर्नुभयो, यो प्रसङ्ग हामीले सुनेका थियौँ। त्यहाँबाट अगाडिका प्रसङ्ग अब सुतजी महाराजजीले भन्नु थाल्नुभयो, हे समस्त मुनिहरू हो, म जो प्रसङ्ग भन्न गइरहेको छु यो दिव्य र सुन्दर कथालाई हजुरहरू ध्यानपूर्वक सुन्नुहोस्। कुनै पनि दिव्य अमृत या कुनै पनि अमोघ वस्तु कसैलाई दिइन्छ भने पहिले सावधान गराइन्छ। त्यसै कारणले जति पनि दर्शकहरू हुनुहुन्छ हजुरहरू ध्यानपूर्वक सुन्नुहोला है। यहाँ सुतजी महाराजजीले पनि सम्पूर्ण ऋषिहरूलाई यही भन्नुभएको थियो, जो म दिव्य कथा भन्न गइरहेको छु, जुन दिव्य प्रसङ्ग भन्न गइरहेको छु, हजुरहरू ध्यानपूर्वक सुन्नुहोला। हे ब्राह्मणहरू हो, तीर्थाटन गर्न हिँडेको म पुष्कर नाम गरेको तीर्थमा पुगेँ अनि त्यहाँ नुहाएर पवित्र देवालयहरूको दर्शन, पितृहरूलाई तर्पण, ऋषिहरूलाई तर्पण आदिले तृप्त गरेर सम्पूर्ण विघ्न बाधाहरूलाई नाश गर्छिन् यमुनाले। त्यसकारणले ती यमुनामा गएँ भन्नुहुन्छ। तत प्रयातो यामुनम प्रतिबन्ध विनाशिनीम, सम्पूर्ण बन्धनलाई काटिदिनेवाला ती यमुनाको सान्निध्य पाएँ। यस्तै क्रमैले अरू अरू तीर्थक्षेत्र पनि म भ्रमण गर्दै गर्दै गङ्गामा पनि म पुगेँ। त्यसपछि काशी पुगेँ। ततः काशी मुपागम्य गयाम गत्वा ततः परम। त्यसपछि काशी पुगेँ अनि पछि गयातिर लागेँ। पितृहरूको श्राद्ध गयामा गरेर म त्रिवेणी सङ्गमतिर प्रयागतर्फ लागेँ। त्यसदेखि पछाडि म कृष्णा नदी गएँ। त्यस पछाडि गण्डकी नुहाएर पुलह ऋषिको आश्रममा गएँ। त्यसदेखि पछाडि म धेनुमतीमा गएर त्यहाँ स्नान गरेर पवित्र भएर सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मणहरू हो, सरस्वतीको तटमा म 3 रातसम्म उपवास रहेर त्यसदेखि पछि म गोदावरी गएँ। त्यस्तै प्रकारले अगाडि तीर्थयात्रा गर्ने क्रममा म अगाडि बढ्दै कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, वैहायसी, नन्दा, नर्मदा, शर्मदा गएँ। त्यस पछाडि चर्मण्वतीमा नुहाई धुवाई गरेँ अनि सेतु बन्धनतर्फ रामेश्वरतर्फ लागेँ। त्यस पछाडि रामेश्वरमा गएर दिव्य दिव्य तीर्थ स्थानमा गएर नारायण भगवानको दर्शन गरेँ, वेङ्कटेश बाबाको दर्शन गरेँ। अनि अन्ततोगत्वा बदरीवन जहाँ बद्रीनाथ नारायण रहनुहुन्छ त्यहाँ गएँ। त्यहाँ भगवान नारायणको दर्शन गरेर त्यहाँका तपस्वीहरूलाई अभिनन्दन गर्दै सिद्ध क्षेत्र पुगेँ। त्यस्तै गरेर अनेक तीर्थक्षेत्रमा घुम्दै घुम्दै कुरुक्षेत्रमा पुगेँ अनि जाङ्गल देश हुँदै अगाडि हस्तिनापुर पुगेँ। हे ब्राह्मणहरू, त्यहाँ पुगिसके पछाडि राजा परीक्षित आफ्नो राजपाटलाई त्यागेर धेरै ऋषिहरूका साथमा अत्यन्त पुण्यदायी गङ्गा नदीको तटमा त्यहाँ जानुभयो अरे भनेर मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका, सबैका सिद्धि नै गहनाहरू भएका योगी महर्षि सन्तहरू आइपुग्नु भएको थियो। तीमध्ये कति निराहार रहन्थे, कति वायु आहार मात्र गर्नुहुन्थ्यो, कति जल मात्र पान गर्ने, कति पात मात्र आहार गर्ने, कति चाहिँ आफ्नो वायु मात्र पिउने अनि अरू कति कन्द फल फुलहरू ग्रहण गर्ने। त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासपुत्रो महातेजा सुखदेव प्रतापवान श्रीकृष्ण चरणां भोजे मनसो धारणां ददत।
व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्री कृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। ती कस्ता हुनुहुन्छ त? 16 वर्षीय योगीराज। अनि उहाँको रूप कस्तो त? शङ्खको जस्तो गला भएको। तम षोडशाब्दम योगेशम कम्बो कण्ठ महोन्नतम स्निग्धालकावृत्तमुखम गूढजन्तुम ज्वलत सभम। बताउनुहुन्छ ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएको, निकै अग्ला चिल्ला अल्कले कलिलो चेहरा, हात पनि लामा लामा, खगाडे हाड नदेखिने भरिभराउ भएको, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत ब्रह्मस्वरूप। ती उहाँका पछि पछि धेरै बालकहरू, धेरै गाउँका महिला नारीहरू उहाँहरूलाई देखेर अचम्म माग्दै को हो यो भन्ने एउटा मनमा कौतूहल हुन्छ नि, जो हेर्दै फोहोरी हेर्दै नराम्रो देखिने, यो कस्तो हो को हो भन्दै सबैले पछाडिबाट ढुङ्गाहरू हान्दै हान्दै आउँदै थिए, हेर्दै हेर्दै आउँदै थिए। त्यो जीवलाई चिन्न सकेनन् ती संसारी जीवले। यहाँ यो दर्शाउन खोज्नु भएको छ, संसारी जीवले त्यस्तो अद्भुत वस्तुलाई कहाँ चिन्न सक्छ। यहाँ सन्तहरूको बीचमा आउने बित्तिकै सम्पूर्ण शरीरभरि त धुलै धुलो ओतप्रोत भएको थियो। सन्तलाई के चाहिँ चाहिन्छ र? केही चाहिँदैन। त्यसै कारणले सन्तहरूलाई देखेर हामी छिछि दूर दूर गर्छौँ नि। यहाँ अलौकिक दिव्य दर्शन गराउनु भएको छ सुतजी महाराजजीले शुकदेवजीको। शुकदेवजी अलौकिक हुनुहुन्छ, अजब वेशभूषामा हुनुहुन्छ। शुकदेवजी त जन्मदै प्रव्रजन्त गरिसक्नु भएको यस्तो दिव्य सुतजी महाराजजी जो सम्पूर्ण सांसारिक जीवले चिन्न सकिरहेका छैनन् र सबैले धुलोले, डल्लाले, ढुङ्गाले हिर्काइरहेका छन्, पछि पछि गिज्याउँदै हिँडिरहेका छन् ती बाल बालक र नारीहरू। त्यस्तो धुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जरेक जुरुक्क उड्ता भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरू ती फुस्रेलाई सत्कार गरेको देखि ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्दा भए। भनिएको छ यहाँ, स्त्रियो मूढाश्च बालास्ते तम दृष्ट्वा दूरतः स्थिता। यसरी बताउनु भएको छ। स्त्रियो मूढाश्च भन्नुभएको छ। ती मूढ स्त्रीहरू, ती स्त्री र ती बालकहरू त्यो दृश्यलाई देखेर टाढै बस्दा भए। त्यो अद्भुत दृश्य जो सन्त शिरोमणिहरू सबैजना उठेर जरक जुरुक उठेर सम्मान स्वागत सत्कार गरेको देखेर ती नारीहरू, ती बालकहरू टाढाबाट नै लज्जा लाग्यो, तिनीहरूलाई पश्चाताप गर्न लागे। पछुता हुँदै टाढैबाट शुकदेवजीलाई प्रणाम गर्दा भए, नमस्कार गरेर आफ्ना घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए शुकदेवजी महाराजलाई। अनि शुकदेवजी महाराजजीको वरिपरि जस्तै कमलको जुन कमलको फुल बीचमा रहेको जुन केसर हुन्छ नि, त्यो केसरलाई पंख अघि वरिपरिबाट कमलको पंखले घेरे जस्तै गरी शुकदेवजीको वरिपरि सबैजना रहेर झुरुप्प बसेर शुकदेवजीलाई बीचमा राख्दा भए। जस्तो प्रकारले मौरीको रानुलाई सम्पूर्ण मौरीहरूले कसरी घेरेर जहाँ गए पनि घेरेर संरक्षण गरेर लिएर जान्छन्, त्यस्तै गरी शुकदेवजीलाई पनि सम्पूर्ण त्यहाँ रहेका सन्त ऋषिहरूले झुर्लुप्प भएर घेरेर रहँदा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरमा, ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार गर्दै कस्तो देखिनु भएको छ त भन्दा आकाशमा रहेको ताराहरूले घेरिएको बीचमा रहेको चन्द्रमा जस्तो शोभा पाइरहेको छ, त्यस्तै त्यहाँ पनि सम्पूर्ण वरिपरिबाट घेरिनुभएका शुकदेवजी महाराजजी शोभा पाइरहनु भएको छ। यस्तो दिव्य अलौकिक यो द्वितीय प्रसङ्ग हजुरहरूका समक्षमा समर्पण गर्दै अगाडिका दिव्य प्रसङ्गहरू पनि मिठा मिठा प्रसङ्ग छन् यो पुरुषोत्तम मासका, हजुरहरू सुन्न नभुल्नुहोला। यो प्रसङ्गलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ। एक सेयर अर्को भक्तको कल्याणको लागि बन्दछ। त्यसै कारणले भक्त सज्जन, मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गरेर हजुरहरूले मलाई पनि माया गर्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।